बागलुङको काठेखोला गाउँपालिकाका महिलालाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम प्रदान गरिएको छ। स्थानीय स्तरमा उत्पादन हुने तरकारी तथा फलफूलबाट महिलालाई अचार बनाउने तालिम दिइएको हो। काठेखोला गाउँपालिका र नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा चारवटा वडाका करिब 200 महिलालाई तालिम दिएपछि अहिले उहाँहरू व्यावसायिक रूपमा अचार बनाउन सुरु गरिसक्नु भएको छ। काठेखोला गाउँपालिका 3 धम्जा, वडा नम्बर 5 बिहुँ, वडा नम्बर 7 रेस र वडा नम्बर 8 लेखानीका महिलालाई तालिम दिइएको गाउँपालिका अध्यक्ष राजु थापाले बताउनुभयो। स्थानीय स्तरमा उत्पादन भएका अकबरे खुर्सानी, मुला, गाजर, लसुन, अदुवा, कागती, करेला लगायत तरकारी जन्य वस्तुबाट अचार बनाउन सिकाएको उहाँको भनाइ छ। अध्यक्ष थापाले भन्नुभयो, धेरै नागरिक बसाइसराई गरी बजार झरेपछि अहिले गाउँमा सामान्य वर्गहरूको मात्रै बसाइ छ। उनीहरूलाई आय आर्जनसँग जोड्नका लागि विभिन्न तालिम दिई उद्यमी बनाउन थालेका छौँ। अचार बनाउने तालिम बढी प्रभावकारी देखिएपछि चारवटै वडाका महिलालाई दिएका छौँ। तालिमले महिलालाई उद्यमी बनाउनेछ। काठेखोला गाउँपालिका 3 की रेजिना हमालले पहिले गाउँघरमा उत्पादन हुने तरकारी खेर जाने गरेको भए पनि अहिले गाउँपालिकाले तालिम दिएपछि अचार बनाएर बिक्री गर्न थालेको बताउनुभयो। पालिकाले दिएको अन्य तालिमभन्दा अचार बनाउने तालिम निकै प्रभावकारी बनेको उहाँको भनाइ छ। हाम्रो बारीमा करेला लटरम्म फल्छ, फलेको सबै खान नसक्दा धेरै खेर जान्थ्यो। अहिले तालिम लिएपछि खुसार्नी, मुला, इस्कुस केही पनि खेर फाल्न हुँदो रहेनछ भन्ने लागेको छ। तालिम पाएपछि अहिले बिहान बेलुका घरको काम गरेर फुर्सदको समय अचार बनाउने गरेका छौँ। हमालले भन्नुभयो, 10-12 दिनमै मिठो अचार बन्दो रहेछ। अब बनाएर बजार पठाउने योजना बनाएका छौँ। काठेखोला 8 की जमुना श्रेष्ठले अचारबाट राम्रो आम्दानी गर्न सकिने बताउनुभयो। आफूहरूले सिप नसिक्दा अहिलेसम्म धेरै तरकारी खेर गएको सुनाउँदै उहाँले तालिम लिएपछि व्यावसायिक रूपमा अचार उत्पादन गर्न थालेको बताउनुभयो। अचार बनाउनका लागि धेरै समय र खर्च नलाग्ने तर आम्दानी भने मनज्ञ गर्न सकिने उहाँ बताउनुहुन्छ।